हेलो अनि नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म धेरै पछि लगभग एक महिनाभन्दा बढी ग्यापमा चाहिँ मैले युट्युब भिडियो लिएर आउँदैछु। र यो चाहिँ हाम्रो अहिलेको नयाँ नर्सरी, हामीले पालुन्टा नर्सरी भनेर अर्को उतापट्टि थियो भने अहिले चाहिँ यतापट्टि हामीले आफ्नै जग्गामा पालुन्टा नर्सरी सारेका छौँ। र अहिले चाहिँ हामीले यहाँ अब लगभग हाम्रो नर्सरी बनाउने कार्यक्रम चाहिँ 80% जति भइसकेको छ, 20% यहाँ काम बाँकी रहेको छ। त्यसै कारणले गर्दा हामीले यहाँ फुलहरू नलिएर आएका हौँ। अहिले चाहिँ हामीसँग यहाँ अब यो टनेलहरू बनाउने काम, यो त्यसपछि यो जिप्सन हाल्ने काम, त्यसपछि यो क्यारीहरू बनाउने कामहरू धमाधम भइरहेको छ। त्यसपछि यतापट्टि पनि हुँदैछ भने बाहिर चाहिँ गमलामा फुलहरू ल्याएर राख्ने कामहरू भइरहेको छ। त्यसपछि अबको लगभग एक हप्तामा हाम्रो यो काम सम्पूर्ण सकिन्छ। त्यसपछि चाहिँ मैले यहाँ तपाईँलाई फुल भिडियो लिएर आउँदैछु। हामीसँग अहिले यहाँ चाहिँ यो यसरी तातोबाट जोगिनको लागि यो जिप्सन हालेका छौँ, त्यसपछि टनेल तिनवटा टनेल हालेका छौँ। अनि यहाँ बिरुवाहरू पनि बिस्तारै बिस्तारै उत्पादन हुँदै गइसकेको छ। यो चाहिँ अब गर्मीको सिजनमा फुल्ने फुलहरू हो। अब विभिन्न फुलहरू आउनै छ। एकदमै ठुलो, एकदमै फराकिलो स्पेसमा चाहिँ हामीले अहिले नर्सरी तयार गर्दैछौँ। बाहिरबाट नै एकदमै हेर्दाखेरि नै आकर्षक होस् होइन, बाहिरको यो गार्डन जस्तो स्टाइलले एकदमै धेरै यो सबै थाई भेराइटी 30-35वटा थाई भेराइटीको बगनबेलीहरूलाई बाहिर नै डेकोरेसन गरेर हामीले चाहिँ यसरी नर्सरी तयार गर्दैछौँ। र अहिले चाहिँ हामी अब आजबाट चाहिँ धमाधम झनै तीव्र गतिमा काम सुरु भइसकेको छ। पानीले गर्दाखेरि अलिकति काम अलिक ढिलो भएको हो। पानीबाट जोगिएपछि चाहिँ अब हामीले एकदम काम फास्ट मोसनमा गर्छौँ। र अहिले चाहिँ हामीले यहाँ मलहरू सुकाउने काम, मलहरू ल्याउने काम, पानी जोड्ने, त्यसपछि त्यहाँ कटेज बस्नको लागि कटेज बनाउने काम उतापट्टि हुँदैछ भने अब यतापट्टि यो गेटहरू, यो कुलो सुलो बनाउने काम पनि हुँदैछ। अब चाहिँ हाम्रो अब लगभग एक हप्ता 10 दिनमा एकदमै तयार भएर एकदमै रेडी अवस्थामा तपाईँहरूलाई म भिडियो लिएर आउनेछु। त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। यो पुरै ह्याङ झुन्डाउने काम पनि भइरहेको छ, यसमा विभिन्न प्रकारको ह्याङ्गिङ पनि रहेको छ। ल अब तपाईँहरूलाई चाहिन्छ भने यति राम्रो राम्रो फुल, फलफुल र इन्डोर आउटडोर तरकारीको बिउ बिरुवा चाहिन्छ भने अब हाम्रो पालुन्टा नर्सरी आएर लैजान सक्नुहुनेछ। र आजको भिडियो यहीँ बिदा हुँदै अर्को भिडियोमा भेट्दै मेरो च्यानललाई सब्सक्राइब गरेर आगामी दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू, अझै राम्रो राम्रो नर्सरी सम्बन्धी ज्ञानहरू, कुराहरू लिएर आउने नै छु। अहिलेको लागि चाहिँ हामीले हाम्रो यस भिडियोबाट बिदा हुन्छु। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु है, भिडियोलाई लाइक गरिदिनु। त्यसपछि तपाईँहरूको लाइक सब्सक्राइबले गर्दाखेरि हामीलाई भिडियो बनाउने मोटिभेसन मिल्छ। ल हेर्नुहोस् त कति फराकिलो छ, ऊ उता रोडसम्मै छ, यतापट्टि बाटो छ, यतापट्टि यहाँसम्म छ भने चाहिँ यहाँ त हाम्रोसँग त 7देखि 10वटा टनेल मिलाएर राखेको खण्डमा 7 10वटा जति टनेल अट्छ। हामीले 4वटा टनेल चाहिँ अहिले तत्कालका लागि हाल्दैछौँ भने अरू टनेल चाहिँ बिस्तारै बढाउँदैछौँ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु।